एक यस्तो देश जो सेकेन्ड वर्ल्ड वारको दौरानमा पुरा तरिकाले बर्बाद भएको थियो कि त्यसको गिन्ती जो संसारको सबैभन्दा गरिब देशहरूमा हुन लाग्यो। यानि कि समय यस्तो आइसकेको थियो कि त्यहाँ बस्ने मानिसहरू भोक भोकै मर्न लाग्यो। यसको अलावा यदि आजको समयको पनि कुरा गर्ने हो भने तब यहाँ अझै पनि सधैँजसो सुनामी र भूकम्पहरू आइ नै रहन्छ। तर यी सबै प्रब्लम्स र अवस्थाको कारण पनि आज हामी जापानलाई हामी सबैजना एक वेल डेभलप्ड, रिच र टेक्नोलोजिकल एडभान्स नेसनको रूपमा जान्ने गर्छौँ। तब हामी सबैको मनमा यो प्रश्न पक्कै आउँछ कि आखिर यस्तो टेक्निक वा ट्रिक्स के छ त जसलाई फलो गरेर जापान र जापानी मानिसहरू आफूले आफूलाई आज पनि रिलेभेन्ट र रिच बनाएका छ। त ती सबै कुराहरू जान्नेछौँ from the book Happy Money by Ken Honda. त भिडियो पुरा हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न पक्कै नबिर्सनुहोला। त आउनुहोस् ती जापानी टेक्निक्सहरूमध्ये सबैभन्दा पहिले कुरा गरौँ काकेबु टेक्निक, जो एक टेक्निक हो बजेटको, जसको मद्दतले तपाईँ आफ्नो खर्चलाई म्यानेज गर्न सक्नुहुन्छ। भनिन्छ कि यदि कुनै व्यक्ति काकेबुको पुरा प्रोसेसलाई एकदमै अनेस्टको साथ र लगातार फलो गर्छ भने तब ऊ हर महिना आफ्नो खर्चलाई 35% सम्म कम गर्न सक्छ। जहाँ काकेबु जापानी भाषाको एउटा यस्तो वर्ड हो जसको मिनिङ हुन्छ हाउस होल्ड फाइनेन्सियल लेजर, जसको इन्भेन्सन 1904मा जो जापानको पहिलो महिला पत्रकार हानी मोटोकोले गरेका थिए। हुन त उनले यसको इन्भेन्सन जापानी हाउसवाइफहरूलाई बजेटिङमा हेल्प गर्नको लागि गरेको थिए, तर जब यसको फाइदा सबैले महसुस गर्न लाग्यो तब सबैजसो एज ग्रुप र प्रोफेसनका मानिसहरूले यसलाई एडप्ट गर्न सुरु गर्न लाग्यो। तब आजको समयमा यस्तो छ जो काकेबु टेक्निकलाई जापानमा मात्र होइन बरु कि संसारभरिकै मानिसहरू आफ्नो एक्सपेन्सेसलाई म्यानेज गर्नमा अपनाइरहेका छन्। जसमा काकेबु मेथडमा तपाईँले मात्र यदि गर्नुपर्ने हुन्छ जुन खर्चलाई 4 क्याटेगोरीमा बाँड्नुपर्ने हुन्छ, जहाँ सबैभन्दा पहिलो क्याटेगोरी छ निड्स। तपाईँको यस्तो एक्सपेन्सेस जसलाई खर्च नगरी बाँच्न नै सक्नुहुँदैन, जस्तै खाना, पानी, हाउस रेन्ट, औषधि उपचार आदि इत्यादि। जहाँ नम्बर दोस्रो क्याटेगोरी हुन्छ वान्ट्स, जसमा हामी यस क्याटेगोरीमा ती खर्चहरूलाई नोट डाउन गर्छौँ जसलाई हामी यस कारणले खरिद गर्न चाहन्छौँ किनकि त्यो हाम्रो जीवनलाई लग्जरियस र इन्जोयफुल बनाउँछ। हुन त जसको बिना हाम्रो जीवनयापन राम्रोसँग चल्न सक्छ, तर बस यसलाई खरिद गर्न हाम्रो इच्छा वा चाहना छ। तब आउँछ क्याटेगोरी नम्बर 3, जो छ कल्चर। यो यस्तो एक्सपेन्सेस वा खर्च हो जो आफूले आफूलाई कल्चरल र सिभिलाइज बनाउनको लागि खर्च गर्ने गर्छ, जस्तै books, plays, museum, family picnic आदि इत्यादिमा खर्च गर्नु। र अब लास्ट क्याटेगोरी आउँछ इमर्जेन्सी एक्सपेन्सेस। यो यस्तो खर्च हो जो तपाईँको जीवनमा केही पनि नभनिकन जति बेला पनि आउन सक्छ र तपाईँको साथ खर्च गर्नुभन्दा अलावा अरू कुनै चोइस नै बस्ने गर्दैन, जस्तै medical emergency, mechanical emergency etcetera. कि याद गर्नु छ, यी खर्चहरूलाई कुनै पनि डिजिटल एप्स वा सफ्टवेयरमा नोट गर्नु छैन। यिनीहरूको लागि त तपाईँले आफ्नो प्रपर कागज र कलमको प्रयोग गर्नु छ। साथै आफ्नो खर्चको हिसाब किताब राख्नको लागि तपाईँले 2 नोटबुक पनि राख्नुपर्ने हुन्छ, जहाँ खर्चको जो 4 क्याटेगोरी बनाउनु भएको छ तपाईँले त्यसलाई ठुलोवाला नोटबुकमा नोट गर्नु छ र सानोवाला नोटबुकलाई सधैँ नै आफ्नो साथमा राख्नुपर्ने हुन्छ, जसमा तपाईँ डेली जति पनि खर्च गर्नुहुन्छ त्यसलाई नोट गर्दै गर्नुपर्ने हुन्छ। र यसै सानो नोटबुकमा नोट गरेको खर्चलाई तपाईँ पछि त्यही 4 क्याटेगोरीको हिसाबले डिभाइडेड गरेर त्यही ठुलोवाला नोटबुकमा नोट गर्नुपर्ने हुन्छ। तब यसबाट हुन्छ यो कि तपाईँको साथ तपाईँको आम्दानी र खर्चको पुरा बेहोरा आउने गर्छ र त्यसपछि तपाईँ सजिलैसँग यो कुरा पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको खर्च आवश्यक ठाउँहरूमा धेरै भइरहेको छ कि अनावश्यक ठाउँहरूमा, यानि कि जति नै तपाईँको फाल्तु खर्चहरू छन् त्यसलाई तपाईँ पत्ता लगाएर कमभन्दा कम गर्न सक्नुहुन्छ। यसको अलावा तपाईँ यो काकेबु टेक्निकबाट अरू एउटा मेथड पनि अपनाउन सक्नुहुन्छ जो तपाईँलाई एकदमै सजिलैसँग भनिदिनेछ कि जुन चिजमा तपाईँले सजिलै खर्च गर्नु भइरहेको छ त्यो तपाईँको लागि वास्तवमा नै जरुरी छ या फेरि फिजुल खर्च हो। तब यसको लागि गर्नुपर्ने यो हुन्छ कि जब पनि तपाईँलाई लाग्छ कि कुनै पनि चिजलाई खरिद गर्नको लागि डाउटफुल हुनुहुन्छ भने तब तपाईँ त्यस खरिदारीलाई एक महिनाको लागि टालिदिनुहोस् र यदि एक महिनापछि तपाईँलाई त्यसको आवश्यकताको केही पनि महसुस हुँदैन भने तब सम्झनुहोस् कि यो तपाईँको जीवनको फिजुल खर्च थियो जसलाई गर्नबाट तपाईँ बच्नुभयो। तर दोस्रोतर्फ तपाईँलाई यदि एक महिनापछि पनि त्यस चिजको आवश्यकताको महसुस हुन्छ भने तब फेरि तपाईँ त्यसलाई सजिलैसँग खरिद गर्न सक्नुहुन्छ। नम्बर दोस्रो छ सेल्स वा डिस्काउन्टमा सपिङ गर्नबाट खुदलाई बचाउनुहोस्।
किनकि यसमा हामी लालच र सस्तो सामानको चक्करमा आएर धेरैभन्दा धेरै फाल्तुको सामानहरू खरिद गर्ने गर्छौँ। यसको साथै काकेबु मेथडमा सधैँ नै यो सल्लाह दिने गर्छ कि तपाईँ जति पनि चिजहरू खरिदारी गर्नुहुन्छ त्यसलाई क्यासमा नै खरिद गर्नुहोस्, किनकि यदि तपाईँ क्रेडिट कार्ड वा अनलाइन पे गर्नुहुन्छ भने तपाईँको कति खर्च भयो भन्ने त्यस टाइम क्यालकुलेट नै गर्नु हुँदैन। अब आउँछ हाम्रो जापानी टेक्निक नम्बर 2, जसको नाम छ अरिगाटो मनी, जहाँ जापानी भाषामा अरिगाटोको मिनिङ हुन्छ थ्याङ्कफुल वा धन्यवाद। यो एक प्रकारको यस्तो फिलोसफी हो जो यो भन्ने गर्छ कि तपाईँको साथ जे पनि छ त्यसको लागि तपाईँलाई आभारी वा थ्याङ्कफुल हुनुपर्ने हुन्छ। जस्तो किसिमले हाम्रो जीवनमा मानिसहरू र अनुभवहरूको लागि हामी खुद आभारी हुन्छौँ, त्यसै किसिमले हामीलाई आफ्नो फाइनेन्सियल सोर्सेसहरूको लागि पनि थ्याङ्कफुल हुन एकदमै आवश्यक छ। जहाँ हेर्नुहुन्छ भने यो पुरा संसारमा जापानीहरू मात्र एक यस्ता मानिसहरू हुन् जो जति सम्मान वा रेस्पेक्ट आफ्नो अग्रजहरूलाई दिन्छन्, त्यति नै रेस्पेक्ट उनीहरू आफ्नो डेली जीवनमा प्रयोग हुने चिजहरूको साथसाथै ती सबै चिजहरूलाई पनि दिन्छन् जो उनीहरूको जीवनलाई सरल बनाउँछ। जसमा अझ ह्याप्पी मनी बुकको अथर केन होन्डा भन्ने गर्छ कि जस्तो किसिमले हामी आफ्नो भोजनको लागि थ्याङ्कफुल र भगवानलाई आफ्नो आभार व्यक्त गर्छौँ, त्यसै प्रकार हामीले आफ्नो मेहनतबाट कमाइ गरेर सेभ गरेको, इन्भेस्टमेन्ट गरेको र यहाँसम्म कि डोनेट गरेको प्रत्येक पैसालाई पनि अरिगाटो वा थ्याङ्कफुल भन्नुपर्ने हुन्छ। यसबाट हुन्छ यो कि तपाईँ पनि खुसी बन्नुहुन्छ र तपाईँको पैसा पनि, जसले गर्दा तपाईँ र तपाईँको पैसाबीच एक ह्याप्पिनेस रिलेसनसिप बन्ने गर्छ र त्यो पटक पटक तपाईँको साथ अट्र्याक्ट भएर तपाईँको जीवनमा कुनै न कुनै बहानामा सधैँ नै आइ नै रहन्छ। नम्बर तेस्रो टेक्निक छ EQ money and IQ money. लेखक यस टेक्निकमा भन्छ कि पैसा कमाउनलाई हामी हेर्ने हो भने दुई तरिकाले हेर्न सक्छौँ, जहाँ एक त्यो जो हामीलाई अधिकांश स्कुल र कलेजमा सिकाउने गर्छ र दोस्रो त्यो जो हाम्रो कन्सियस या विवेकबाट आउने गर्छ। यहाँ अझ फन्डामेन्टल अफ मनी मेकिङलाई हामी दुई कन्सेप्टमा डिभाइड गर्न सक्छौँ, जसमा एक हुन्छ मनी आइक्यू र दोस्रो हुन्छ मनी इक्यू। मनी आइक्यू तपाईँको पैसाको साथ इन्टेलिजेन्ट रिलेसनलाई देखाउने गर्छ, जस्तो कि investment, stock market, bonds, money growth एक्सेट्राको बारेमा नलेज हुनु, जबकि त्यही मनी इक्यू पैसाको साथ इमोसनल रिलेसनलाई दर्शाउने गर्छ, जहाँ अझ अथर भन्ने गर्छ कि यदि तपाईँ आफूसँग भएको धन वा सम्पत्तिबाट खुसी र सेटिस्फाई महसुस गर्नुहुन्छ भने तब यो तपाईँको हाई मनी इक्यूलाई दर्शाउने गर्छ, जबकि दोस्रोतर्फ यदि तपाईँ आफ्नो धन वा सम्पत्तिलाई लिएर लगातार चिन्तामा नै डुबिरहनुहुन्छ भने तब यसको मतलब हो कि तपाईँ एक लो मनी इक्यूवाला व्यक्ति हुनुहुन्छ। यस कारणले अथरको मान्नु छ कि चाहे तपाईँ जति नै पढे लेखे वा इन्टेलिजेन्ट व्यक्ति नै किन नहोस्, यदि तपाईँ आफूसँग भएको धन वा पैसालाई लिएर अधिक इमोसनल हुनुहुन्छ भने र हर समय बस चिन्तामा नै डुब्नुहुन्छ भने तब फेरि यस्तैमा तपाईँसँग चाहे जति नै पैसा वा धन किन नहोस्, तपाईँको यो सम्पन्नता धेरै लामो समयसम्म अवश्य टिक्दैन। यानि कि तपाईँलाई आफ्नो पैसालाई लिएर इमोसनल हुनु कदापि छैन, बरु कि इन्टेलिजेन्ट बन्नु छ, अर्थात् कि मनी इक्यूको ठाउँमा मनी आइक्यूवाला पर्सन बन्नु छ। तब मात्र तपाईँ आफ्नो धन वा सम्पत्तिलाई जति चाहे त्यति ग्रोथ गर्न सक्नुहुन्छ र इन्टेलिजेन्ट र पैसा कमाउनेको नयाँ नयाँ तरिकाहरू खोज्न सक्नुहुन्छ। साथै अथर केन होन्डा यो पनि भन्छ कि मैले आफ्नो जीवनमा संसारका 12,000 भन्दा पनि बढी मिलिनियर्स वा बिलिनियर्सहरूलाई भेटिसकेर उनीहरूको साथ इन्टरभ्यू लिएको छु। तब मलाई यी सबै रिच व्यक्तिहरूलाई देखेर मात्र एक कुरा बुझेँ कि धेरै जसो सबै मिलिनियर्स र बिलिनियर्स आफ्नो पैसाको साथ मनी आइक्यूवाला रिलेसन राख्छन् र तब मात्र उनीहरू आफ्नो मनीलाई ग्रो गर्ने नयाँ नयाँ तरिकाहरू पत्ता लगाउने गर्छन्। तब सायद हामीहरूमध्ये धेरैले यो कुरा देखेकै होला कि जो मनी इक्यूवाला व्यक्तिहरू हुन्छन् उनीहरू पैसा कहीँबाट आउन साथ त्यसबाट लग्जरियस र यसो आरामका चिजहरू खरिद गर्न सुरु गर्छन्। तर त्यही दोस्रोतर्फ मनी आइक्यू पर्सनवाला हर अवस्थामा एसेट्स बनाउनेतर्फ फोकस गर्ने गर्छन्, यानि कि पैसाबाट पैसा बनाउनेतर्फ। The next last one, technique number 4, minimalism, यानि कि कमभन्दा कम रिसोर्सेसमा राम्रोभन्दा राम्रो जीवन जिउनु। जहाँ संसारका हरेक मानिसहरू लग्जरियस र देखावाको लागि पागल भइरहेका छन्, तर त्यही जापानीहरू आजको डेटमा पनि सिम्पल लिभिङ हाई थिङ्किङमा विश्वास गर्ने गर्छन्। उनीहरू मार्केट ट्रेन्ड र देखावाबाट एकदमै टाढा रहन्छन् र आफ्नो जीवनको धेरै जसो समय आफ्नो आफ्नो काममाथि नै फोकस गर्छन्। तब फेरि केही व्यक्तिहरूको मनमा यो प्रश्न पक्कै आउँछ कि यसको मतलब त यो भयो कि जापानीहरू त धेरै नै कन्जुस छन्।
तब होइन, यस्तो बिल्कुल पनि होइन। उनीहरू खर्च नगर्ने होइन, गर्छन्, तर सिर्फ आवश्यकताका चिजहरूमा मात्र, जतिमा उनीहरूको जीवन एकदमै सरलसँग कट्न सकोस्। यानि कि उनीहरू आफ्नो धेरैजसो पैसा आफ्नो निड्समा खर्च गर्छन्, न कि वान्ट्समा। किनकि वान्ट्स वा चाहनामा धेरैजसो त्यही चिजहरू आउने गर्छ जो हाम्रो लागि फिजुल खर्च हुने गर्छ। जस्तै मान्नुहोस् कि तपाईँको साथमा एउटा बाइक छ र फ्यामिली पनि त्यसैमा खुसी छ। तब यस्तैमा तपाईँलाई फोर व्हिल वा गाडी लिन के जरुरी छ? यानि कि न त तपाईँले त्यसको आवश्यकता थियो, न त त्यो गाडी बिना तपाईँको कुनै काम नै रुकेको थियो, तर फेरि पनि तपाईँले त्यो लिनुभयो। अब त्यसको पहिलो कुरा त माइलेज पनि कम हुन्छ अनि फ्युल पनि बढी लाग्छ र दोस्रो मेन्टेनेन्समा 4 गुणा महँगो हुन्छ, तेस्रो फोर व्हिलरको ट्याक्स पनि धेरै लाग्छ। अब भइहाल्यो नि फिजुलको खर्च। तब यही कारण हो जापानी मानिसहरू मिनिमलिजममा बिलिभ गर्छन्, किनकि यसबाट उनीहरूको एक पनि पैसा फाल्तुको चिजहरूमा बर्बाद हुने गर्दैन र उनीहरू बहुतै सजिलैसँग इन्भेस्टमेन्ट र सेभिङ गर्न सक्छन्। त साथीहरू, तपाईँहरू पनि आज नै यी जापानी टेक्निकहरूलाई अपनाउनुहोस् र आफ्नो जीवनलाई एक फाइनेन्सियल फ्रिडमको डाइरेक्सनतर्फ अगाडि बढाउनुहोस्। यो थियो आजको भिडियो फोर मनी जापानिज टेक्निक। त भिडियो यहीँ कम्प्लिट हुन्छ। त आजलाई यति, हवस् त, धन्यवाद, जय नेपाल।